सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजदेखि केही दिन हामी दैनिक उपासनामा भजन सङ्ग्रह 1:1-6 पदबाट वचन सुन्नेछौँ, जसको विषय रहेको छ साँचो आनन्दको सिद्ध मार्ग। यस भजनमा मानव जातिको निम्ति दुईवटा खुल्ला मार्गहरूको सार प्रस्तुत गरिएको छ। पहिलो धर्मीहरूको मार्ग र दोस्रो दुष्टहरूको मार्ग। यो भजनले त्यो आशिषित मानिसको वर्णन गर्दछ जसले परमप्रभुको वचन अनुरूप बिना दागको जीवन बिताउँदछ। भजन सङ्ग्रह 1:1 लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यहाँ भजनकारले धन्यको अर्थात् एक आशिषित मानिसको जीवनबारे वर्णन गरेका छन्। हामी सबै आनन्दित र आशिषित हुन चाहन्छौँ र यो सब सिद्ध मार्गलाई छनौट गरेर मात्र सम्भव छ। आशिषित मानिस आत्मिक रूपमा जीवित हुन्छ। आशिषित मानिस हरेक काम वा कुरामा सफल हुन्छ। आशिषित मानिसले आफ्नो जीवन समृद्धिमा बिताउँदछ। आशिषित मानिसको अन्त्य अनन्त जीवन हुनेछ र हामी त्यो धन्यको वा आशिषित मानिस हुन चाहन्छौँ भने हामीले सिद्ध मार्गलाई छनौट गर्नुपर्दछ। हामी जीवनमा साँचो आनन्दलाई महसुस गर्न र त्यसमा जिउन चाहन्छौँ र त्यो साँचो आनन्द पाउन, आनन्दित र आशिषित बन्न हामीले सिद्ध मार्गलाई चुन्नुपर्छ। र सिद्ध मार्गमा हिँड्ने मानिसले भजन सङ्ग्रह 1:1 लेखिएका तीनवटा महत्त्वपूर्ण उपायहरू अपनाउनु पर्दछ। दुष्टको सल्लाहमा हिँड्नु हुँदैन, पापीहरूको मार्गमा खडा हुनु हुँदैन र गिल्ला गर्नेहरूको सङ्गतमा बस्नु हुँदैन। आशिषित वा धन्य मानिसहरू यी सबैबाट टाढा रहन्छन्। परमेश्वरका छोराछोरी अपवित्र कुराबाट टाढै रहनु पर्दछ। दुष्टहरू अधर्मी हुन्छन्, उनीहरूको सल्लाह दुष्ट हुन्छ, उनीहरू खराब हुन्छन्। पहिलो कोरिन्थी 15:33 भन्दछ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। उनीहरूको सल्लाहलाई अस्वीकार गर्नुपर्दछ र पापीहरूको मार्गमा खडा हुनु हुँदैन। पापीहरूको मार्ग दुष्ट हुन्छ, अपवित्र हुन्छ। परमेश्वरको मार्गलाई उनीहरूले मन पराउँदैनन्, किनकि अधर्मले भरिएको हुन्छ। पापीहरूको मार्गमा खडा हुनु भनेको पापलाई पछ्याउनु हो र याद गरौँ, पापको ज्याला अनन्त मृत्यु हो। अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्नु हुँदैन। गिल्ला गर्नेहरूको व्याख्या हितोपदेशमा यस प्रकार गरिएको छ, उनीहरू घमण्डी, आलोचना गर्ने र परमेश्वरको साँचो बुद्धिलाई अस्वीकार गर्ने खालका हुन्छन्। हामीहरू त्यस्तोको सङ्गतमा बस्नु हुँदैन। त्यसै कारण हामीले यी सबै कुराबाट टाढा नै रहनु पर्दछ। हामी दुष्ट प्रभाव नपरेको मानिस हुनुपर्दछ, किनकि दुष्ट प्रभाव नपरेको मानिस धन्य हुन्छ, अर्थात् ऊ परमेश्वरको नजरमा ठिक हुन्छ र उसले परमेश्वरको सम्बन्धबाट आउने आत्मिक शान्ति र रमाहट पाउँछ। हामी त्यो धन्यको मानिस बनौँ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।